ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा गरून्। र आज हामी मीन राशि 2081 साल मासिक राशिफल साउन महिनाको यो सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु मीन राशिका लागि। मीन राशिका व्यक्तित्वहरूका लागि 2081 साल साउन महिनामा सूर्य, शुक्र, बुध, मङ्गल, यसै गरी शनि वक्री रहेका छन् भने राहु केतु मीन राशि र कन्या राशि, देवगुरु बृहस्पति वृष राशिमा, शुक्र कर्कट राशिमा, सूर्य कर्कट राशिमा, बुध सिंह राशिमा, शनि आफ्नै राशिमा वक्री, विभिन्न ग्रहहरूको धेरै परिवर्तन रहेको छ। यस्तो परिवेश परिस्थितिमा तपाईँले जीवनका विभिन्न क्षेत्रहरूमा कुन कुन कुराको सामना गर्नुपर्नेछ, कुन कुन कुराको तपाईँले भोग गर्नुपर्नेछ, कस्तो परिस्थिति तपाईँका जीवनमा आउन सक्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। र यो ग्रहको परिवर्तन अनुसार तपाईँले भोग्नुपर्ने राम्रो नराम्रो कुराहरूलाई पनि समेटेको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। अब मीन राशिका व्यक्तिलाई सूर्य सङ्क्रान्ति तपाईँको सूर्य आठौँ छैटौँ घरको स्वामी भएर तपाईँको पाँचौँ घरमा सूर्य सङ्क्रान्ति परेको छ। पाँचौँ घर सन्तान, बुद्धि, विवेक, प्रेमको भाव हो र सूर्य सङ्क्रान्ति यहाँ परेको कारणले सन्तानको भविष्यलाई, विकासको विषयलाई लिएर चिन्तामा तपाईँलाई बढाउन सक्छ, समस्या बढाउन सक्छ। जागिर पेसाको क्षेत्रबाट सूर्यको यो आगमनले गर्दा काममा दबाव, कारणहरू नियन्त्रण गुमाउनु पर्ने, जागिर पेसामा समस्याहरू, परिवर्तनहरू, विभिन्न कारणहरू धेरै देखिएका छन्। खुसी, बाधा, अवरोध, समस्या, सङ्कटहरू धेरै देखिएका छन्। व्यापार व्यवसायमा औसत नाफा नमिल्ने, स्टक वृद्धिको औसत धेरै देखिएको छ सेयर मार्केटमा। आर्थिक क्षेत्रमा, वित्तीय क्षेत्रमा औसत पैसाको लाभको मध्यम भाव देखिएको छ। र यसै गरी जीवनसँग सम्बन्धित तपाईँले तनावको महसुस गर्नुपर्नेछ। केही कार्यहरूमा केही अनुशासनिक समस्याहरू वा दूरीको सम्भावना धेरै वृद्धि हुन सक्छन्। स्वास्थ्यको दृष्टिकोणले ज्वरो, जोखिम आउन सक्ने योगहरू छ र रोग प्रतिरोधको क्षमता अलिकति कमजोर बन्न सक्ने देखाएको छ। अब यो सूर्य अलिकति त्यति राम्रो प्रतिफल परिणाम दिएको देखिँदैन, जसका कारणले केही कुराको समस्याको सामना गर्नुपर्ने हुन सक्छ। त्यसमा चाहिँ जति पनि मीन राशिको व्यक्तित्वहरू हुनुहुन्छ, वास्तविक जीवनमा यहाँहरूले जति पनि हुनुहुन्छ मीन राशिको व्यक्तिहरू, मीन राशिका व्यक्तित्वहरूले यो सूर्यको जुन गोचर छ त्यसमा चाहिँ तपाईँको लागि हरेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू आउने भएका कारणले गर्दाखेरि हरेक क्षेत्रमा चाहिँ तपाईँ जोगिएर कामहरू गरेर अगाडि बढ्नुभयो भने केही राम्रो हुनसक्छ। नत्र चाहिँ तपाईँका जीवनमा यो सूर्य षष्ठम स्थानको मालिक भएर तपाईँको पञ्चम घरमा प्रवेश गर्दाखेरि व्यर्थको बाधाहरू, अवरोधहरू शिक्षा, बुद्धि, सन्तानलाई मानिन्छ, जसको कारणले लाभदायक स्थानमा रहेको छ। मीन राशिका व्यक्तित्वहरूलाई सूर्यको गोचरले सन्तानसँग मतभेद हुने, सन्तानले भनेको नटेर्ने, विद्यार्थीहरूलाई पढाइमा ध्यान दिनुपर्नेछ, पढाइमा एकाग्रता भङ्ग हुन सक्छ, व्यापार व्यवसाय पैसा कमाउँदाखेरि मिहिनेत गर्नुपर्छ। तपाईँको कम्पनीको विस्तार गर्न चाहनेहरूका लागि भने सूर्यले मनोकामना पूर्ण गर्न सक्छ। कई कुराहरू जीवनमा उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, कई कुराहरू जीवनमा देखिएका छन्। यस कारणले गर्दा अलिकति होसियारीसँग आत्माको बलहरू राखेर धेरै कुरामा सोच विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा केही राम्रो फलहरू, राम्रो प्रतिफलहरू आउन सक्छन्। नत्र जीवनमा धेरै कुराहरू तपाईँको जीवनमा देखिएको छ। यसै गरी अब यो समय भनेको जति पनि हुनुहुन्छ मीन राशिको व्यक्तित्वहरू, हामी वास्तविक कुरालाई समेटेका छौँ। मीन राशिका व्यक्तिलाई यो साउन महिनाभरि अब विभिन्न ग्रहका परिवर्तनकै कारणले गर्दाखेरि आफूले भोग्नुपर्ने लाभ हानिको विषयलाई पनि हामी समेटेका छौँ। किन भन्दाखेरि मीन राशिका व्यक्तिलाई यो महिना अलिकति मध्यम फलदायक, विशेष ध्यान दिनुपर्ने, केही चुनौतीको सामना गर्नुपर्ने, शनि वक्री रहँदाखेरि खर्चको वृद्धि हुने, स्वास्थ्य समस्याहरू हुने, मानसिक तनाव हुने, लापरवाहीका कारणले विभिन्न समस्याको सामना गर्नुपर्ने, जीवनमा अशान्तिको भावहरू, मित्रको सहयोगबाट तपाईँको प्रेम जीवनमा अझै केही बढी उत्तेजित गराउन सक्ने, विवाहितहरूका लागि चुनौतीको सामना गर्नुपर्ने विभिन्न कारणहरू धेरै देखेका छन्। केही सकारात्मक, केही नकारात्मक, केही साझेदारी, गलतफहमी, शङ्काहरू, बाधाहरू, अवरोधहरू, जीवनमा धेरै कुराहरूको भोग गर्नुपर्ने अवस्था देखाएको छ। अब शनि वक्री हुँदाखेरि तपाईँको शनि महाराज 11औं र 12औं घरको स्वामी भएर शनि हाल तपाईँको 12औं घरमा वक्री हुँदैछ। यसले तपाईँले अत्याधिक आर्थिक स्थितिमा ध्यान दिनुपर्छ, अलिकति असन्तुष्टि बनाउन सक्छ, तपाईँको कामको दबाब हुन सक्छ, प्रशंसाको कमी हुन सक्छ, विभिन्न सताउन सक्छ, आफ्नो कामको बारेमा प्रतिनिधिहरूबाट सङ्कटको सामना गर्नुपर्ने छ, पुरानो योजना अनुसार गरिरहनु भएको काममा समस्या देखाएको छ, आर्थिक जीवनमा प्रगति नोक्सानहरूको भावहरू बेर्नुपर्नेछ, चिन्ताको विषय बनाउन सक्छ, पार्टनर बिचमा कमीको कारणहरू, असन्तुष्टिको कारणहरू बनाउन सक्छ, शनिका कारणले खुट्टा दुखाइ आदि समस्याहरू बनाउन सक्छ। ओम भूमिपुत्राय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अब वहीँ अर्को कुरा मङ्गल छ। मङ्गलले पनि तपाईँको मीन राशिका व्यक्तिलाई राशि परिवर्तन गरेर यो विशेष गरेर वृष राशिमा प्रवेश गर्दैछ र यसमा चाहिँ तपाईँको तेस्रो घर दाजुभाइ दिदीबहिनी सँगहरू यात्राका केही परागमन गर्ने भएका कारणले तपाईँको रुचि, झुकाव, केही स्पष्ट वक्ता र केही तपाईँको लागि यसले दृष्टिकोणले मङ्गलले केही ऊर्जा बढाउने र केही मद्दत गर्ने, पुरानो रोगबाट छुटकारा प्राप्ति गराउन सक्ने कार्यहरूको योगहरू बनाइदिएको छ। मङ्गल नवौँ घरमा रहँदाखेरि अध्यात्म र स्वास्थ्य अवस्था, केही विज्ञानको क्षेत्रमा झुकाव, साथ र अध्ययन केही सकारात्मक परिणामको वृद्धि गर्न सक्छ। बजरङ बाणको पाठ गर्नुहोला, यसले राम्रो प्रतिफल परिणाम दिन सक्छ। अब बुध गएर फेरि तपाईँको सिंह राशिमा गोचर गरेको छ। यो अवधि बुध चौथो र सातौँ घरको स्वामी भएर तपाईँको छष्टौँ घरमा गोचर गर्दाखेरि सिंह राशिका घरमा गएर गोचर गर्दा बुधले मीन राशिलाई विकासितमा अवरोधहरू, बाधाहरू, सुख सुविधाको कमीको सङ्केतहरू, अवधि तपाईँका जीवनमा, पारिवारिक जीवनमा समस्याहरू, बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याहरू, सफलतामा गिरावटहरू, नाफा घाटाहरू बेर्नुपर्ने, विभिन्न समस्यामा पैसा कमाउने, ऋण लिनुपर्ने, ऋणको अवधि तपाईँलाई पर्न सक्ने अनेक प्रकारका बाधाहरूको सिर्जना गरेको छ। सम्बन्धमा तपाईँलाई जीवनसाथीसँगको समस्याको सामना गर्नुपर्ने, अनुकूल नहुन सक्ने, विभिन्न असफल गराउन सक्ने देखाएको छ। तर धेरै कुराहरूमा तपाईँ जोगिएर काम गर्नुपर्नेछ। कर्मक्षेत्र, कार्यक्षेत्रमा तपाईँलाई अलिकति पेटसँग सम्बन्धित पनि यसले रोग बिमारहरू पार्न सक्ने भएका कारणले कामहरू नबन्ने यी विभिन्न कारण छन्। वहीँ गएर शुक्र कर्कट राशिमा प्रवेश गरेको छ। यस्तो अवस्थामा तपाईँका शुक्र तेस्रो र अष्टम घरको मालिक भएर पञ्चम घरमा गएर गोचर गरेको छ बुद्धिको भावमा। यसले शुक्रले अब तपाईँको लागि सन्तानको विकासलाई लिएर चिन्ताको योग बनाउनेछ, सङ्केत छ। बाधाहरू आउन सक्छन्, सन्तान समस्याको बाधा हुन सक्ने, जागिर पेसामा तपाईँलाई समस्या आउन सक्ने, जीवनमा गिरावटहरू उत्पन्न गराउन सक्ने, व्यापार व्यवसायमा समस्या हुन सक्ने, कारोबारमा समस्या गराउन सक्ने, लाभ हुन नसक्ने समस्याहरूप्रति प्रतिस्पर्धाको सामना गर्नुपर्ने, आर्थिक क्षेत्रमा समस्याहरू हुन सक्ने, पैसा खर्च हुन सक्ने विभिन्न समस्याहरू देखेका छन्। सम्बन्धमा जीवनसाथीसँग अहङ्कारको वृद्धि हुन सक्ने देखिन्छ, जसका कारणले समस्याहरू उत्पन्न हुन सक्ने देखिएका छन्। जागिरी पेसाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा समस्याहरू देखिएका छन्। छालासँग सम्बन्धित केही समस्याहरू खतरा हुन सक्छ। शुक्रले पनि तपाईँलाई त्यति राम्रो प्रतिफल दिएको छैन। अब शुक्र उदय हुँदाखेरि मीन राशिलाई तेस्रो र आठौँ घरको मालिक भएर पञ्चम भावमा उदय हुँदाखेरि यसले केही विकासमा ढिलो गर्ने सङ्केत दिएको छ, चिन्ता बढाउने सङ्केत देखिएको छ। भावनात्मक रूपमा सोच विचारमा नोकरीमा असन्तुष्टि दिलाउन सक्छ। व्यापार व्यवसायमा कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ। रोग प्रतिरोग कमजोर बनाएको छ। नकारात्मक प्रभावहरू देखाएका छन्। स्वास्थ्यमा अत्यधिक खर्च गराउने, मोटो पैसा खर्च गराउने, वाद विवादहरू गराउने, जीवनसाथीसँगको सम्बन्धमा दुर्लभ, दुवैको बिचमा गल्ती भोग्नुपर्ने यी विभिन्न कारण छन् र धेरै क्षेत्रमा तपाईँको लागि बाधा, अवरोध, समस्या, सङ्कटहरू देखाएको छ। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको दैनिक रूपमा जप गरेर अगाडि बढ्नुहोला। 41 पटक जप गर्नाले राम्रो प्रतिफल हुनेछ। मीन राशिको लागि त्यति राम्रो प्रतिफल परिणामहरू देखिएको छैन। श्रद्धालु भक्तजनहरू भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यस्तै यस्तै प्रकारका भिडियोहरू म पुनः फेरि लिएर उपस्थित हुनेछु। जय माताजी।